आज साउन 15 गते 2081 मङ्गलबारको राशिफल। मेष राशि। मेष राशि हुनेका लागि आज एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। नयाँ व्यक्तिसँग भेटघाट हुने देखिनेछ। लाभदायक यात्रा रहनुका साथै पद प्रतिष्ठान प्राप्त हुने देखिएको छ। वृष राशि। वृष राशिका लागि आज महत्त्वपूर्ण कार्यमा व्यवस्थाधान आइपर्ला। नजिकको व्यक्तिबाट धोका पाइन सक्नेछ। सचेत रहनुहोला। मान्यज्यूको सुझाव अप्रिय पनि लाग्न सक्नेछ। तपाईहरूलाई राशिफल सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल घन्टी दबाउन नबिर्सिनुहोला। मिथुन राशि। मिथुन राशिले कुनै कुराले मनमा शान्ति छाउनेछ। घुमफिर र सफल यात्राको विशेष अवसर मिल्नेछ। कर्कट राशि। कर्कट राशिले आज शुभ कार्यको चर्चा चल्नेछ। रमायण र सुख यात्राको योग पनि देखिएको छ। पार्टी अथवा सेमिनारमा सहभागी भइएला प्रत्यक्ष गरेका फाइदा लिन सकिनुहुनेछ। हजुरहरूलाई यो साउन महिनामा हजुरको राशि कस्तो छ हेर्न चाहनुहुन्छ भने कृपया माथि आइकनमा आएको बटन थिची भिडियो हेर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशिले प्रेम र मित्रताको बन्धन कस्नुका साथै दम्पति सुखमा रमाउने समय आएको छ। आफ्नो अधिकार प्राप्तका लागि गरिएको प्रतिष्ठात्मक विजय भइनेछ। कन्या राशि। कन्या राशिले आजको दिन सहकर्मीबाट विरोध आउला। गलत निर्णय लिन पुगिनेछ। चोटपटकको भय छ, सचेत रहनुहोला। यात्रामा माल सामान पनि हराउन सकिनेछ। तुला राशि। तुला राशिले आजको धन आर्जनमा नयाँ स्रोतहरू पत्ता लाग्नेछ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। शिक्षामा सफलता मिल्न सकिनेछ। महत्त्वपूर्ण कामको थलानी हुनेछ। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल घन्टी दबाउन नबिर्सिनुहोला। धन्यवाद। व्यवसाय वृश्चिक राशि। वृश्चिक राशिले व्यवसायको सद्भावमा आदेश व्यक्तिसँग सहकार्यले नयाँ अनुभव मिल्नेछ। लगानीशीलताले कामहरू अगाडि बढ्नेछ। साथीभाइहरूसँग समय बित्नेछ। धनु राशि। धनु राशिले विपरीत वर्ग प्राप्त आकर्षण बढ्नेछ। राजनैतिक कार्यमा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। सङ्गीत क्षेत्रमा रुचि बढ्नेछ। मकर राशि। मकर राशिले अधिकार प्राप्तको लागि सङ्घर्ष गर्नुपर्ला। सहकारी निकायको भय रहनेछ। स्वास्थ्यमा प्रतिकूलता रहन सक्छ, अत सजग रहनु उचित हुने देखिनेछ। कुम्भ राशि। कुम्भ राशिले बिना प्रतिष्ठात्मक फाइदा हुने योग देखिएको छ। नसोचेको ठाउँबाट धन आर्जन हुनेछ।